छापगाउँमा रहेको यो घर शहीद हरिश्चन्द्र थापा मगरको हो। सरल स्वभाव अनि इमान्दार विद्यार्थी थिए हरिश्चन्द्र। छापगाउँकै प्राथमिक विद्यालयमा पढाइसकेपछि उनी थप पढाइका लागि श्री ज्ञानमार्ग मावि पनेलटार गएका थिए। उनी त्यहाँ अखिल क्रान्तिकारीको राजनीतिक गतिविधिले प्रभावित हुन्छन्। जनताको जनवादी राज्य सत्ता स्थापनाले मात्रै हामी जस्ता वर्गको कल्याण हुन्छ भन्ने निष्कर्ष निकालेका उनले पढाइ अनि घर परिवारको जिम्मेवारीबाट टाढिँदै विक्रम सम्वत 2055 सालको भदौबाट हरिश्चन्द्र थापा मगर कमरेड राजु भूमिगत हुँदै जनयुद्धमा होमिन्छन्। अरूलाई सहजै आफ्नो वैचारिक प्रभावमा पार्न सक्ने हरिश्चन्द्रको कलाले गाउँका दर्जनौ युवाहरूको जनयुद्धप्रति झुकाव बढ्दै जान्छ। पार्टीप्रतिको इमान्दारिता र लगनशीलताले उनलाई माओवादी सैन्य फोर्सको प्लाटुन सदस्यको जिम्मेवारी दिइएको थियो। सो बेला जनयुद्धका जनमुक्ति सेनाहरूले प्राय सेल्टर लिइरहने हालको सिरान्चो गाउँपालिकाको केराबारीमा रहेको एक घरमा उनीसहित 11 जना सेल्टर लिएर बसिरहेका थिए। विक्रम सम्वत 2055 साल पौष 13 गते राति पालै पालो खाना खाँदा अबेर भइसकेको थियो। जौबारीबाट आएका प्रहरीले उनीहरूलाई घेरा हाल्छन् र सिधै फायरिङ गर्छन्। 7 जनाको त्यहीँ मृत्यु हुन्छ, 2 जना घाइते हुन्छन् र बाँकी 2 जना त्यहाँबाट ज्यान जोगाएर भाग्न सफल भएका थिए। त्यसरी ज्यान जोगाएर भाग्न सफल छम्माया थापा मगर घटनाका बारेमा सम्झिँदै भन्छन्, राजुले भन्नुहुन्थ्यो, साथीहरू टन्न खानुस्, एउटा गोलीको ज्यान न हो। संयोग त्यस्तै भयो।
त्यो दिन चाहिँ हामी राति 2 बजे त्यहाँ पुग्यौँ एउटा टिम लिएर। अनि त्यस पछाडि त्यो चाहिँ हामीले त्यो भूगोल लिएकै कारणले गर्दाखेरि हामीलाई सबै कुरो थाहा थियो। त्यहाँ सेल्टर लिइरहने ठाउँ भएको भएर धान ल्याएर कुटेर पकाएर खुवाउने क्रममा चाहिँ के भयो भने अलि समय चाहिँ लस भयो। हामी 11 जना मात्रै थियौँ। 11 जना मध्येको चाहिँ हामी 3 बान पकाउने क्रममा चाहिँ हामीले पहिलो लडमा चाहिँ पकाएर खाना खुवाएर धन्सारमा सुतायौँ हैन, साथीहरू सुत्नुभयो, रातभरि हिँड्नुभएको। अनि अर्को लडमा चाहिँ खाना खाएर साथीहरूले भाँडासाँडा माझ्दै हुनुहुन्थ्यो, हामी चाहिँ भित्र थियौँ। म चाहिँ खाना दिइराखेको थिएँ। त्यतिखेर नै अब राजुले चाहिँ के भन्नुभएको थियो भने, खानु खानु साथी हो, एउटा गोलीको भावी त हो नि। अनि त्यस पछाडि खाना खाने क्रममा बाहिर पड्किसके पछाडि हामी बाहिर निस्क्यौँ। बाहिर घटना घटिसके पछाडि चाहिँ हामी तितरबितर भयौँ। त्यहाँको स्थानीय मान्छेले नै खबर गरेर जौबारीको पुलिस, यता पालुङटार साइडपट्टिको पुलिस, लमजुङको पुलिस गरेर 3टा घेरा हो त्यो दिन। 3टा घेरा कसिसके पछाडि हामी चाहिँ हाम्रो साथीहरू राजु पनि सँगै थियौँ हामी भित्र। भित्र भएको साथीहरू 3 जना सहिद हुनुभयो, एकजना घाइते भएर यहीँको भाइ हो, 7वटा गोली लगाएर निस्किनु भयो। म चाहिँ धन्सारबाट उता जाने क्रममा गोली हाने तर मलाई लागेन। त्यतिखेर चाहिँ ठाडो बाटो छ कि त्यहाँ पर्खल लगाएको ठाडो बाटो छ, त्यो ठाडो बाटोमा पुलिस दौडेर आएको बेलामा त उतिखेर त लाग्न सक्दैन होइन, निशाना लाउनु पर्यो, याम दिनु पर्यो। त्यो भएर म चाहिँ त्यो हिसाबले ऊ दौडेर गएको बेलामा त्यतिखेर नै पर्खल नागेर उतापट्टि गएँ। र हामी त्यतिखेर चाहिँ 4 जना, 11 जनामा 4 जना बाहिर निस्किया हो, 7 जना सहिद हुनुभयो, अनि 2 जना घाइते, 2 जना सकुशल, एकेन्द्र कुमार र म मात्रै हो सकुशल।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।